53 वर्षसम्म आइपुग्दासम्म पनि कलाकार बन्नलाई एकदमै रहर गर्नुभएको हाम्रो दाई।
यो खोलीको पानी कोही नखानु मैले छोको छु।
कसरी?
विष्णु माझी चाहिँ मेरो एकदमै फ्यान हो, नेपालको टप गायिका, नेपालको एक नम्बर गायिका होइन। हे फेरि आयो दसैँ र तिहार तिमी कहिले
उहाँको गाना हेरौँ न, गाउँघरमा पहिला पहिला भेडासँग हिँड्दै गर्दाखेरि उहाँले कस्तो मिठो गाना गाउनुहुन्थ्यो। पुरानो भाकाका गीतहरू गाउनुहुन्छ, नयाँ भाकाका गीतहरू गाउनुहुन्छ। तर हाम्रो समाजमा कस्तो भइदियो भने छाडा गीतहरू चल्ने भए।
हे झुपडी घर साइलो नै खरैको छानो।
सम्पूर्ण दर्शकबिनहरूलाई नमस्कार, म शिखर मौसम। आज म पूर्वी रुकुम भूमे गाउँपालिका वडा नम्बर 1 बसोबास गरिराख्नुभएका आदरणीय दाई, पहिला पुरानो जमानामा निकै राम्रो गीत गाउनुहुन्थ्यो। उहाँको गाना सुन्दाखेरि हामीलाई एकदमै आनन्द आउने, खुसी आउने हुन्थ्यो। तर आज उहाँलाई म दाङमा भेटेको छु। दाङमा घुम्दै गर्दाखेरि दाईसँग भेट भएको छ। हामी गाउँतिर हुँदाखेरि पहिला पहिलाको जमानामा यति मिठो गीत गाउने कि दाइले, है दाइ, त्यति बेला यति राम्रो गीत गाउने।
हजुर हजुर गाइन्थ्यो भाइ। हजुर
तर आज आएर हाम्रो दाई यो दाङ जिल्लामा आएर ओझेलमा परेको जस्तो महसुस भएको छ। अहिले धेरै धेरै राम्रा गीत गाउने मान्छेहरू एकदमै फटाई काम गरेर, एकदमै चाहिँ नहुने नहुने काम गरेर म्युजिक लाई नै एकदमै ध्वस्त पार्ने तरिकाले चाहिँ गाना गाएर उहाँहरूले चल्नु भएको छ। तर हाम्रो दाई चल्नु भएको छैन। दाईलाई कसरी हुन्छ, उहाँको स्वरलाई, उहाँको प्रतिभालाई हामीले कदर गरौँ भन्ने चाहिँ मेरो आशा छ। आज म रुकुम पूर्व भूमे गाउँपालिकाका हाम्रा दिल प्रकाश पुनमगर दाईको घर आँगनमा आएको छौँ। अब उहाँको गाना हेरौँ न, गाउँघरमा पहिला पहिला भेडासँग हिँड्दै गर्दाखेरि उहाँले कस्तो मिठो गाना गाउनुहुन्थ्यो। उहाँको गानालाई हामी अब एकछिनमा तपाईँहरूलाई देखाउँछौँ।
बिमा कुमारी दुरा दिदीहरू अनि राजु परियार दाईहरूको गीत गाउँथे।
ए पहिला ए
हजुर, बाख्रा चराउने बेला अनि भेडा गाई भैँसी चराउने बेला धेरै जसो उहाँहरूको गीत गाउँथेँ म। बिरती साट्ने पिरती साट्ने कोही हाँस्ने कोही रुँदै दिन काट्ने मर्छु बाँच्दिन जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन।
वाह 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 दाइ, तपाईँले गानाहरू पनि रच्नु भयो होला, अवसर पाउनु भएन है दाइ?
पाइनँ, अवसर पाइनँ भाइ, तर लेख्ने गर्थेँ गाउने गर्थेँ, अवसर पाइनँ भाइ। अब गाउँघरमा ए कतै कुनै ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुत भन्ने जातैले नछोको रुमाल डोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। कन्छ र चोखो कहाँ छ र चोखो, अछुत भन्ने जातैले नछोको रुमाल डोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
यो खोलीको पानी कोही नखानु मैले छोएको छु। आजभोलि गाह्रो छ भाइ यहाँ बालबच्चा पढाउन अनि पाल्न एकदमै गाह्रो। सहरमा बाँच्न गाह्रो छ भाइ, गाउँको मान्छे गाह्रो छ, दुःख छ, के गर्नु। अब सहरमा त जो धनी छ होइन, जसको जागिर छ अनि जसको धेरै धन छ, धेरै जग्गा छ, त्यसलाई सजिलो छ सहरतिर। तर म जस्तो गरिबलाई गाह्रो छ भाइ सहर बस्न, गाह्रो भइरहेको छ अनि गाह्रो गाह्रोमै बितिरहेछ जिन्दगी, दुःख सुख चलिरहेछ। हे झुपडी घर साइलो दाइ खरैको छानो, बिर्सिएर साइलो दाइ नहुनु बिरानो। झुपडी घर साइलो दाइ खरको छानो, बिर्सिएर साइलो दाइ नहुनु बिरानो। बिर्सिएर साइलो दाइ नहुनु बिरानो। छजना परिवार छौँ भाइ, हामी बुढाबुढी, 3 भाइ छोरा एउटा छोरी, छोरी चाहिँ लास्टको।
छजना छोरी।
छजनाको परिवार छौँ हजुर।
ए,
दुःख छ भाइ, एकदम दुःख छ।
छोरी चाहिँ कति वर्ष भयो अहिले?
छोरी 7 वर्षको हजुर।
7 वर्ष। नानी बाबुहरू कति वर्ष?
बाबुहरू कान्छा छोरा चाहिँ 11 वर्षको, माइला छोरा 17 वर्षको, जेठा छोरा चाहिँ 21 वर्षको।
ए, 21 वर्ष।
4जना छोराछोरी, हामी बुढाबुढी, 6जनाको परिवार छ भाइ, एकदमै गाह्रो छ हजुर, दुःखको परिवार छ
6जनाको परिवार एकदमै गाह्रो। आफूसँग कला छ, बाहिर देखाउन पाइएको छैन होइन।
हजुर हजुर हजुर। अब
यो तपाईँले जुन भिडियो हेर्नुभएको छ, जुन भिडियो हेर्दाखेरि तपाईँले हाम्रो दाइलाई तपाईँहरूले सपोर्ट दिनुहोला। तपाईँहरूले चाहिँ यदि तपाईँहरूले पुरानो भाकामा, नयाँ भाकामा, जुनसुकै भाकामा पनि हामीले गीत रेकर्ड गर्न चाहन्छौँ भन्नुहुन्छ भने तपाईँले मलाई सम्पर्क गर्नुहोला। मलाई सम्पर्क गर्नुभयो भने म सिधै दाईको नम्बर दिन्छु र दाईलाई चाहिँ सम्पर्क गर्नुभयो भने तपाईँले गीत रेकर्ड गर्नुहुन्छ। तपाईँले यति राम्रो स्वरको धनी भएको हाम्रो दाईको आवाजमा तपाईँले गीत रेकर्ड गर्नुभयो भने पक्कै पनि उहाँलाई पनि राम्रो हुन्छ र तपाईँहरूलाई पनि राम्रो हुन्छ जस्तो लाग्छ।
कृष्ण माझी चाहिँ मेरो एकदमै फ्यान हो, नेपालको टप गायिका, नेपालको एक नम्बर गायिका होइन। उहाँको चाहिँ एउटा गीत गाउन चाहन्छु म। र तिहार तिमी कहिले आउँछौ त पियारा, रोयो गाउँ बेसी, अब त फर्क है आऊ है परदेशी, अब त फर्क है आऊ है परदेशी। कसैको जिन्दगी सुखमा, कसैको जिन्दगी दुःखमा भन्छन्, तर मेरो त दुःखैमा छ भाइ, के हो, भाग्य नै यही होला।
म आज दाङ जिल्लामा आएको छु। आज पुरानो गायक भनौँ न हाम्रो गाउँघरमा एकदमै चलेको गायक, उति बेलाको जमानामा अब ठाउँ पाउनु भएको पनि निकै राम्रो चाहिँ गानाहरू स्वरहरू चल्थ्यो होला। तर हाम्रो गाउँघर त्यस्तै भयो, हाम्रो ठाउँ त्यस्तै भयो र दाइले अवसर पाउनु भएन। आज दाङमा आउनुभएको छ। दाङमा आउँदाखेरि पनि 53 वर्षसम्म पनि उहाँले आफ्नो स्वरलाई संरक्षण गरिराख्नु भएको छ, स्वरलाई जोगाएर राख्नु भएको छ। यो कुरामा हामी निकै नै खुसी हुन चाहन्छौँ। आज दाईको गाना सुन्दाखेरि, दाईले गीत गाएको सुन्दाखेरि आहा कति हो कति कति मिठो स्वर, यो कुरा तपाईँले आज देख्नुभयो। आजको विषय एकदमै हामी दाईसँग बसेर दाङ जिल्लामा आएर चाहिँ म दाईसँगको आफ्नो मौलिकता, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो ठाउँ रहनसहनलाई अझै पनि जोगाएर राख्नुपर्छ। आगामी दिनहरूमा मैले राम्रो राम्रो गीतहरू गाएर चाहिँ म आफ्नो दर्शकहरूलाई चाहिँ मनोरञ्जन दिन चाहन्छु भन्ने चाहिँ सोच छ। तर के गर्नु, यस्तै त हो, गीत गाउँदाखेरि, गीत चलाउँदाखेरि सबै कुरा पैसा चाहिन्छ। कसैले कला हेर्दैनन्, कसैले गला हेर्दैनन्, कसैले चाहिँ आफ्नो प्रतिभा चाहिँ खोज्दैनन्। यस्तै समस्यामा गुज्रिरहेको छु भनेर दाइले भन्नुहुन्छ। तपाईँले यो गीतलाई पक्कै पनि माया गरिदिनु भयो भने तपाईँलाई पक्कै पनि यदि पुरानो भाकाको गाउनुहुन्छ या नयाँ भाकाको जुनसुकै भाकाको पनि दाइले गाउनुहुन्छ, योलाई तपाईँले हेरेर साथ दिनुहोला र तपाईँले एकदमै हाम्रो दाइलाई सपोर्ट गरिदिनु होला भन्ने आशा गर्दछु। दाइ नमस्कार, आउने दिनहरूमा फेरि चाहिँ आउँछु म।
नमस्कार, धन्यवाद। हजुर हजुर। मान्छे राम्रो आलुकुम गाउँको यानी जग्गा राम्रो डोर